के नेता सांसदको घर सुकुम्बासीमा भयो भने त्यो लाल पूर्जा दिने र गरिब दुखी निमुखाको घर सुकुम्बासीमा रह्यो भने के त्यो डोजर लाएर भत्काइदिने हो? आउनुहोस् आज यो विषयमा चर्चा गरौँ। हेर्नु साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालको घर पनि यति बेला सुकुम्बासीमा नै छ भन्ने कुरा प्रमाणित भइसकेको छ। अब के हुन्छ त? यति बेला केपी खनालसँग पनि प्रत्यक्ष पत्रकारहरूले कुरा गरिसकेका छन् के तपाईँको घर सुकुम्बासीमा हो त के साँच्चै? र चुनावमा भोट माग्न जाने बेलामा पनि केपी खनालले के भनेको थिए? यो संसारमा, यो नेपालमा सबभन्दा सुकुम्बासीहरूकै कुरा गर्ने हो भने एउटा सुकुम्बासी म पनि हो, मैले पनि लाल पूर्जा पाउनुपर्छ भनेर उनले आफ्ना भोटरहरूसँग यो कुरा गरेका थिए। यो भिडियो क्लिप भाइरल पनि भएको थियो। र यति बेला कुरो फेरि के भइरहेको छ भने यदि नेता सांसदहरूको घर सुकुम्बासीमा छ भने उनीहरूले चाहिँ लाल पूर्जा पाउनेवाला जग्गा हुने होइन, र गरिब दुखी निमुखा खोलाको किनारमा बस्ने मान्छे सुकुम्बासीमा हो भनेर भन्दा बित्तिकै फेरि उनीहरूले फेरि घरको डोजर, उनीहरूलाई फेरि घर डोजरले नै भत्काइदिनु पर्ने हो। कुरो यहाँ प्रश्न चिन्ह खडा छ। यति बेला प्रतिपक्ष अथवा विरोधीहरूले यो कुरा जनाएको छन् कि गरिब दुखीलाई चाहिँ डोजर लान नखाट्ने, उनीहरूको बस्ती नै मेटाइदिने, सखाप नै पार्ने, तर अलिकति नेता मन्त्री र पैसा भएको मान्छेलाई चाहिँ लाल पूर्जा दिने होइन। ऊ त अलरेडी नेता हुने हैसियतको मान्छे हो, अलरेडी पैसा भएको मान्छे हो, अलरेडी सुकुम्बासीमा जग्गा किन ठुलो घर बनाएको छ होइन। घर बनाउन त पैसा त लाग्छ नि, कहाँबाट आयो पैसा? त सुकुम्बासी भनेर भनेको छ। फेरि सुकुम्बासी हो, ऊ त घर बनाएको छ, ठुलो छ, दुई तिन तले घर छ। केपी खनालकै कुरा गर्ने हो भने पनि तिन तले घर छ केपी खनालको। त्यो भएको कारणले गर्दाखेरि साथीहरू, यदि सुकुम्बासी असली सुकुम्बासी केपी खनाल पनि हुन् त? केपी खनाल असली सुकुम्बासी केही नभएका मान्छे हुन् भने चुनाव जित्ने 17-18 लाख रुपियाँ खर्च गरेर चुनाव जित्ने हैसियत कहाँबाट राखे? प्रश्न चिन्ह खडा हुन्छ यहाँनिर साथीहरू। र अर्को कुरा, बालेनले भनेको कुरा एउटा थाहा छ कि तपाईँहरूलाई? देशैभरि कोही पनि जग्गा हुँदैन गाउँमा पहाडमा, त्यसलाई असली सुकुम्बासी भनिन्छ। र जति दुःख गरे पनि आफ्नो पेट पाल्ने हैसियत हुँदैन र आफ्नो पारिश्रमिक भने जति कमाउन सक्दैन होइन। उसको आफ्नो समस्याले अथवा कुनै केही छ, त्यसमा कमी छ, आफ्नो पेट पाल्न सक्दैन केही कारणले, दुखी पीडित होइन, अशक्त जस्तो मान्छेलाई चाहिँ सुकुम्बासी भन्छ। त्यस्तोलाई सरकारले हेर्छ। अरू जस्तै अब काठमाडौँमा बसेको छ, काठमाडौँमा घर छैन, पहाडमा घर छ भने त्यो सुकुम्बासी होइन भनेर क्लियरली भनेका छन्। बालेन शाहले झापा गएको बेलामा आफ्नै भोटरहरूसँग भोट माग्ने बेलामा यो भनेको भिडियो क्लिपहरू पनि अहिले छन्, सार्वजनिक भएका छन्। तिनी भिडियो क्लिपहरू पनि चाह्यो भने अगाडि आउन सक्छन् होइन। केपी खनालको यो विषयमा बालेन शाहले भनेको त्यो कुरा र केपी खनालको यो कुरा ठ्याक्कै मिल्दैन। हेर्नुहोस्, किनभने केपी खनाल भनेको संसद बन्ने हैसियत राख्ने मान्छे हो होइन। उसले आफ्ना बुवा आमाले 100 वर्ष अथवा 100 वर्ष नभनौँ, 20 वर्ष अगाडि नै जग्गा लिएर अथवा घर बनाएको छ र त्यस्ता त्यही त्यो लाइनमा धेरै छन् भनेर भनेको छ। यदि काठमाडौँको सुकुम्बासीहरूलाई त्यसरी लखाट्न सक्छ, 10 तला घरसम्ममा मान्छेको धनजनको माया नगरिकन 10 तले घरमा सम्म डोजर चलाउन सक्छ बालेन सरकारले भने केपी खनालको घरमा पनि डोजर चलाउनमा के आपत्ति छ? यहाँ यदि यस्तो गरेन भने फेरि त्यहाँनिर विरोधीहरू अथवा जसको घरमा डोजर चलेको छ तिनीहरू त विरोध गरिहाल्छन् नि। सरकार यो कुरोमा चुक्नु हुँदैन होइन। जहाँनिर 10-10 ताले घरमा तपाईँको चाहिँ डोजर चलेको थियो, त्यसमा पनि त लाल पूर्जा दिन सक्थ्यो नि त, सक्दैन। अहिले केपी खनाललाई लाल पूर्जा दिने हो भने त्यो घरलाई लाल पूर्जा किन दिएन? प्रश्न चिन्ह खडा हुन्छ नि त यहाँनिर। त्यसैले साथीहरू, नियम कानुन सबैलाई बराबर हुनुपर्छ। केपी खनालको घर पनि अहिले सुकुम्बासीमा भेटिएको छ। यदि केपी खनाललाई लाल पूर्जा दिने हो भने अब कसैको पनि घर नभत्काइयोस्, किनभने सबैलाई लाल पूर्जा दिनु पर्यो होइन। किनभने घर त उसले जग्गा पो सुकुम्बासीबाट किन्यो होला, घर त उसले आफ्नै खाइ नखाइ विदेशमा हो कि नेपालमै हो कि कसरी बनाएको छ? मान्छेको आत्महत्या भइरहेको छ यार।
त्यसै सानो पिरले आत्महत्या हुन्छ? हुन्न नि। ओके, कति पीडा छ त्यहाँनिर। मान्छेले घर बनाउने सबभन्दा नेपालीहरूलाई सबभन्दा ठुलो सपना भनेको घर बनाउने हो कि खानापिनामा टेन्सन हुन्न, जसो दुःख सुख खाइहाल्छ होइन, उब्जनी हुन्छ अलिकति अलिकति विदेशबाट आउँछ यताउता। नेपालीहरूलाई सबभन्दा टेन्सन भनेको घर बनाउने हो। घर बनाएर बस्न पायो भने त्यसले जे पनि गरेर खान सक्छ। बनिसकेको घर यसरी भत्काइदिँदाखेरि त हर कसै मान्छेलाई टेन्सन हुन्छ नि त। त्यसैले कानुन सबैलाई बराबर होस्। बालेन सरकारलाई यति आग्रह छ, यदि केपी खनालको घर पनि सुकुम्बासीमा छ भने राम्रोसँग छानबिन गरियोस् र यदि केपी खनालको घर जस्तो घरवालालाई लाल पूर्जा दिइन्छ भने अब कुनै पनि ठाउँमा घर नभत्काइयोस्, किनभने घर दुःखले बनाएको हुन्छ है। यति हो साथीहरू, आजको भिडियो यही हो। तपाईँलाई कस्तो लाग्यो? अहिले केपी खनाल सोसल मिडियामा निकै स्कोल भइरहेका छन्, किनभने यो जायज पनि हो। केपी खनालको घर पनि डोजर चलेको हेर्न चाहने मान्छे धेरै छन्। होला नहोला त्यो कानुनी पाटो प्रक्रिया अलग छ, के गर्छ। यदि केपी खनालको घरमा डोजर चलेन भने राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाह, रवि लामिछाने अलिकति थोरै फेरि कन्ट्रोभर्सीमा आउन पनि सक्छन् र यो स्वाभाविक पनि हो, होइन त? र अब अर्को कुनै भिडियोमा लिएर म फेरि कुनै विषयवस्तु लिएर आउनेछु। अहिले यति नै। जय नेपाल।